नाम्चे नाम सुन्ने बित्तिकै लाग्न सक्छ विकट हिमाली बजार, तर नाम्चेले राजधानीको व्यस्त बजार ठमेललाई नै बिर्साइदिने क्षमता राख्दछ। दिनमा प्राकृतिक छटाले उज्यालिने नाम्चे बजार रातमा आधुनिक पब, बारसंगै सांगीतिक माहौलले गुल्जार हुने गर्दछ।
3400 मिटरको उचाइमा रहेको अति चिसो बजार नाम्चे समसाँझै निदाउँछ भन्ने कल्पना गर्नुभएको छ भने तपाईँ गलत हुनुहुन्छ। दिउँसो मात्रै होइन, रातभर पनि नाम्चे जागै रहन्छ। सगरमाथाको प्रवेशद्वारको मुख्य बजार नाम्चे काठमाडौँको ठमेल भन्दा कम छैन। जब साँझ पर्छ अनि यहाँका लाइभ म्युजिक र बारहरू बिउझिन्छन्। पर्यटकको थकाइ मेटाउन खुलेका बारहरूमा भरपुर आनन्द र मनोरञ्जनको प्रमुख गन्तव्य बनेको छ।
विदेशी टाइपको अब टिपिकल टाइपको बार खोलेँ मैले यहाँ। अनि त्यसपछि अहिले यो बार चलाएको 9 वर्ष भयो। अनि त्यस बिचमा होइन यो एरियामा धेरै टुरिस्ट आउनु भएको भएर धेरै राम्रो भइरहेछ होइन।
नाम्चेमा एउटै बारमा रातको 200 भन्दा बढी विदेशी रम्ने गर्छन्। रातमा रमाउने पर्यटकको सङ्ख्या हरेक साँझ थपिन्छ। दिनभरको पैदल हिँडाइको थकान मेट्ने गतिलो विकल्प बनेको छ नाम्चे बजार।
दैनिक अब सिजन टाइममा हुन्छ 200-300 जना पनि हुन्छ बिहान बेलासम्म गर्दाखेरि।
सिजनको समयमा यहाँका बारहरूलाई पर्यटकको चाप धान्न निकै गाह्रो पर्छ। पब, म्युजिक र बारको सङ्ख्या पनि बढ्दै गएको छ। रातिको नाम्चे बसाई हरेकका लागि साँच्चीकै अविस्मरणीय हुने गर्छ। दिउँसो मात्रै होइन, रात्रिकालीन समयमा पनि स्वागत गर्न तयार छ नाम्चे बजार। दिनभरिको थकानमा नाम्चे प्रवेश गरेका पर्यटकहरूले रातको समयमा मजाले मनोरञ्जन लिन सक्छन्। नाम्चे बजारमा आधा दर्जनको सङ्ख्यामा बारहरू खुलिसकेका छन्। पर्यटकको मनोरञ्जनका लागि यी बारहरू निकै उपयोगी देखिन्छन्। कान्तिपुर समाचारका लागि भानुभक्त निरौला, नाम्चे बजार, सोलुखुम्बु।